हामीले चाहिँ अब प्रतिवेदन गर्ने होइन, यो सूचनाको हक कार्यान्वयन प्रचलन गराउन हामी के गरिरहेका छौँ त भन्दा यो प्राय सम्पूर्ण प्राय सार्वजनिक निकायहरूले गरि नै रहेको हुन्छ, किनभने हामी एउटै कानुन एउटै ऐन नियम निर्देशिकाहरूबाट गाइडेड हुन्छौँ। वार्षिक मासिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन बनाउँछौँ। यो हामीले हाम्रो तालुक निकाय विभागमा नि पठाउँछौँ र राष्ट्रिय सूचना आयोगमा पनि पठाउनुपर्छ। सूचना अधिकारीहरूको विवरण फ्ल्यास प्रिन्टहरू हामीले यो राख्ने नै गरेका छ, अरू कार्यालयले पनि राखिरहनु भएको पाएका छौँ। र गुनासो अधिकृतको व्यवस्था, स्वत प्रकाशनको सार्वजनिकरण, नागरिक बडापत्रको कार्यान्वयन, उजुरी पेटिका सुझाव पेटिकाको कार्यान्वयन, मौखिक उजुरी तथा सूचना प्रवाहको विवरण, लगत अभिलेख, इमेल मार्फत चाहिँ उजुरी हामीले सुन्ने, त्यसको चाहिँ हामीले रेस्पोन्स गर्ने, वेबसाइट मार्फत सूचना सार्वजनिकीकरण गर्ने गरेका छौँ। अब यसमा चाहिँ अघि सरले भन्दै थियो लगत कुनै पनि कार्यालयले राख्ने गरेको देखिनँ भन्नुभएको छ। जिल्ला हुलाक कार्यालयमा म आएदेखि यो सूचना माग गरेको कति हो, हामीले दिएको कति हो, नदिएको कति हो, यो सबैको हामीले छुट्टै अभिलेख राख्ने नै गरेको छ। सम्पर्क व्यक्ति उहाँै हुनुहुन्छ, उहाँले राख्नुहुन्छ, हामीले त्यो देखाउन नि सक्छौँ। र अरू कुरा चाहिँ अब जस्तो हामीले यो नागरिक बडापत्रहरू अहिले त डिजिटलाइजेसन पनि मा गइसकेका छौँ। अब हाम्रो यी कुराहरू छन्। वेबसाइट भर्खरै यो वेबसाइट चाहिँ हामीले असार साउनको बिचमा हामीसँग यो छुट्टै टेक्निकल पाटो पनि थिएन। अब दुःख दुःखैले मैले नै भनौँ न राति बसेर भरिया छ। त्यस पछाडि बिचमा हाम्रो वेबसाइटमा अलिकति प्रब्लम आयो। हाम्रोमा चाहिँ त्यो ठ्याक्कै हुलाक सेवाको पुनर्संरचना भयो साउनबाट, यहाँहरू हामी सबै जानकार छौँ। त्यो संरचना पुनर्संरचना हुँदा चाहिँ कार्यालयहरू पनि खारेज भयो, अधिकांश दरबन्दी पनि कटौती भयो। त्यो पछि अलिकति स्टाफहरूको चाहिँ हाम्रोमा सर्टेज भयो र हामीले चाहिँ टेक्निकल नलेज भएको मान्छे पनि भएन। त्यो कारणले हामीले वेबसाइट चाहिँ अलिक बिस्तारै ढिलो बल्ल बल्ल अहिले अपडेट गर्न भ्याएका छौँ। यसमा हाम्रो पनि अलिकति ढिलाइ चाहिँ भएको छ। हामीले अरूको चाहिँ अनुगमन गर्ने काम चाहिँ गरेका हुन्छौँ। यो हाम्रो अनुगमन प्रतिवेदनको ढाँचा हो। हामीले यसरी चाहिँ हरेक सार्वजनिक निकायको अनुगमन, सूचनाको हक प्रचलन सम्बन्धी अनुगमन गर्ने र रिपोर्टिङ गरेर हामीले राष्ट्रिय सूचना आयोगलाई पठाउनु पर्ने हुन्छ हाम्रो। त्यसैको हाम्रो रिपोर्ट हो। यो चाहिँ अहिलेसम्म हामीले गत सालसम्म चाहिँ रिपोर्टहरूको मात्रै अभिलेख के भन्छ अनुगमन गर्ने, जस्तो उहाँहरूसँग हामीले लिखित रूपमा माग्ने र त्यही अनुसार हामीले रिपोर्टिङ गर्ने गर्थ्यौँ। अब यसपालि चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू अलिकति एकदमै एक्टिभ सरले चाहिँ यसमा एकदम क्रियाशीलता देखाउनु भयो। जिल्लामा चाहिँ यो सूचनाको हक कार्यान्वयन सम्बन्धमा के गरिरहेछौँ त, के गर्ने हो, यो अलिकति अनुगमन बढाउनुपर्छ भन्नुभयो सरले। त्यसो भन्दा एकदम खुसी लागेछ, किनभने सरले यसलाई अलिकति अब यस्तो धेरै व्यस्त हुने कार्यालयमा कम्तीमा प्रायोरिटी दिनुभएको छ। अब हामी चाहिँ चाँडै नै त्यही भएर केही स्याम्पलिङको रूपमा केही कार्यालयहरूमा चाहिँ हामी यो अनुगमन चाहिँ हामी मिडियासहित पनि यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। अहिलेसम्म चाहिँ हामीले रेकर्डका आधारमा यो पठाएको छ। गत साल एक दुईवटा स्याम्पलिङ गरेको थियो। अब हामी यो चाहिँ सिडिओ सरको सक्रियतामा हामी यो कामलाई अब तत्कालै अगाडि बढाउँदैछौँ। हाम्रो सार्वजनिक निकाय जिल्ला स्थित सार्वजनिक निकायहरूमा हामीले गरेका रिपोर्टहरू, हामीले राष्ट्रिय सूचना आयोगलाई पठाएका रिपोर्ट।